कालेबुङको अवस्था यति दयनीय छ। अहिले गएर तपाईले यो डम्बर चोकको त्यहाँ हेर्नुहोस्, 1 घण्टा भन्दा बेसी ट्राफिक जाम हुन्छ। थानाको त्यहाँ हेर्नुहोस्, 1 घण्टा त्यहाँ पुलिस छ, होमगार्ड छ, सबै पुलिसको तारे तारे छ र पनि 1-1.5 घण्टा बन्द हुन्छ। कारण चाहिँ के भने सडक सानो, गाडीको बिसाउने छैन। यो विषय लिएर पश्चिम बंगाल सरकारको मोटर भेहिकल डिपार्टमेन्टको सब्जेक्ट कमिटी कालिम्पोङमा आयो र कालिम्पोङमा आएर यहाँनिर बस टर्मिनस, यहाँनिर पार्किङ हुनुपर्छ, गाडी बिसाउने हुनुपर्छ भन्ने जुन कुरा गर्यो, त्यो कुरालाई हामी विकासको निम्ति सराहना गर्छौं। बल्ल बल्ल सरकारले बुझेछ, किन भनेदेखिलाई हामीले त 9 नोभेम्बर 2020 मा लिखित रूपमा दिएको थियौं सरकारलाई, डीएमलाई, साथै डीएमलाई भनेका थियौं सरकारले सानो सानो उद्योग धन्दा गर र यहाँको मान्छेलाई काम देऊ, स्थानीयलाई नोकरीको व्यवस्था गर भनेर सबलाई जमिन दिएको थियो र त्यो जमिनहरू आज त्यतिकै परेको छ भनेर फतेचन्द उल गोडाउन को जमिन दिएको 1904मा, 1904मा उसलाई फतेचन्द उल गोडाउनलाई दिएको जमिनको संख्या 1 एकड़ 10 डेसिमल। म्याकडोलेन बिल्डिङ, यो जुन चाहिँ अहिले मेफेयर होटल छ, त्यो ठाउँ 1 एकड़ 51 डेसिमल जमिन, त्यो जमिन अहिले मेफेयरले लिजमा लिएको छ। त्यो जमिनको लिज खत्तम भइसकेको, उसको केस मात्रै सुरु भएको कहिले हो? Government of West Bengal number 2298 dated 21 जुलाई 2011 मा उसलाई जमिन दिएको। 2000 अहिले त 23-25 भयो नि त, 1911 मा मेफेयरलाई जमिन दिएको, आज त्यसको लिज क्यान्सल भयो, तर करोड करोडमा बिक्री भयो। यहाँ भएको प्रशासनले आँखा चिम्ल्यो। अनि कार्बी उल गोडाउन उसको सेटलमेन्ट केस 1910 1911 मा पाएको जमिन, लक्ष्मीदास पुरकचन्द उल गोडाउन 2010 2011 मा दिएको जमिन, यो जमिन त छ नि त, बजारमा छ नि त, अहिले पनि यो जमिनहरू छ। अनि अझै एउटा नाम भनिदिइराखौँ, मयूर उल गोडाउन्सको पनि केस 1917 1918 मा भएको, क्यारिम कटेज उसको पनि केस 25-26 1925-26 मा भएको, रामचन्द्र मिन्त्री को केस 1927 1928 मा भएको, उसले त्यति बेला पाएको। त्यहाँ चाहिँ त्यो जमिनहरूमा चाहिँ सानो सानो उद्योग गरेर यहाँको स्थानीय बेकारीहरूलाई काम दिनुपर्छ भनेर भएको यो जग्गा खाली छ। र हामी सुझाव यो के राख्छौँ भनेदेखिलाई यो कालिम्पोङमा यहाँनिर जुन चाहिँ पार्किङ बनाउने भन्दैछ त्यो पनि ठिकै होला, किनभने उहाँहरू बेसी जान्नुहुन्छ, किनभने एक्सपर्ट उनीहरू छ, डिपार्टमेन्ट त्यहाँ छ र हामीलाई त्यसमा भन्नु केही छैन। तर कुरा के हो भनेदेखिलाई बस स्ट्यान्ड चाहिँ बजारभित्रै पस्दाखेरि त अहिले नबनाउँदा त यस्तो जाम छ, अगर बस स्ट्यान्ड यहीँ भयो भनेदेखिलाई गाडीको पार्किङ बजार अहिलेको मोटर स्ट्यान्डमै भयो भनेदेखिलाई त्यहाँनिर अझै ठुलो जाम हुन सक्छ। यसैले गर्दा सीपीएम पार्टीले 2010 2008 मै हामीले भनेका थियौँ, लाभा अलगडा पेदोङ उता बारीबाट आउने गाडीलाई हामी 11 माइलमै रोकौँ। 11 माइलमा भुटान हाउसको राजा टाँसी दोर्जीको नाममा रहेको 2 एकड़ 60 डेसिमल जमिन, त्यो जमिनमा पार्किङ बनाउन, उताकोलाई उतै पार्किङ बनाऊ भनेर भन्दाखेरि त्यस बेलाका सत्तासीन पार्टीले हाम्रो ड्राइभर भाइहरूलाई धम्की दियो, कुट्नु खोजे, यहाँसम्म कि यहाँको टाउन ट्राफिकको ओसीले हाम्रो केटाहरू पक्रियो र हामीले भनेका थियौँ त्यो जग्गा त राजाको हो, राजालाई त केही चाहिएको छैन, त्यो जग्गामा हामीले पार्किङ बनायो भनेदेखिलाई धेरै गाडी बजारमा पस्दैन, उतै उतै हुन्छ र त्यहाँबाट सानो गाडीले गोटे काम गर्यो भने उसको काम पनि चल्छ भनेर दिएको भएन। सरकारी दाम त्यसको 12 लाख पर्थ्यो।
तर त्यहाँ जमिनको दलालहरूले 69 लाख रुपियाँमा ट्रान्जेक्सन गरेर त्यो जमिनमा अहिले पनि मान्छेले घर बनायो, जान्ने बुझ्ने ज्ञानीहरूले घर बनायो, तर आजसम्म उनीहरूको नाममा कागजपत्र छैन है। अहिले पनि टाँसी दोर्जीकै नाममा पर्चा छ। र हामीले भनेका थियौँ यो जमिनमा चाहिँ स्ट्यान्ड बनाऊ। बजार भनेको चाहिँ यो डम्बर चोकदेखि लिएर यही मेन रोडमा मात्रै बजार होइन नि, बजारलाई टाढो लगेर जानुपर्छ, बजारलाई एक्सटेन्सन गरेर जानुपर्छ, व्यापार बढाउनुपर्छ भन्ने हाम्रो माग थियो, तर सुनाइ भएन। त्यस बेलाको सत्ता पक्षले कसले के के गरे सबैलाई थाहा छ, तर र पनि हाम्रो विरोध थियो। तर के गर्ने, प्रशासनको पनि आँखा के थिएन। अहिले ठुल्ठुलो जातिको लागि हामी त जातिलाई मरिबेच्छु भन्नेहरूले चाहिँ त्यति बेला बेच्यो है जमिन, त्यो जमिन बेच्यो है। अगर कसैले भनिदियोस्, यो तारा सुन्दासले प्रुफ दिन्छ कसले 12 लाख निकालेर म्युनिसिपालिटीले यसलाई स्ट्यान्ड बनाउन, भोलि पर्सि म्युनिसिपालिटीको फन्ड हुन्छ, म्युनिसिपालिटीको राम्रो इन्कम सोर्स हुन्छ भन्दाखेरि त्यस बेला कुर्सीमा बसेका जीएनएलएफका नेताले मानेन है, मानेन। अहिले फेरि गोर्खाल्यान्ड, गोर्खाको हित, यहाँ मान्छेको सास बन्द भइसक्यो, हिँड्नु सक्दैन, व्यापार वाणिज्य छैन। आज बजारमा सोध्नुहोस्, गाडी बेसी भएर न गाडीको बोनी पनि हुँदैन। र यसैले गर्दा सीपीएम पार्टीले बार बार कोसिस गर्यो यसलाई टाढो लैजाउँ, जति सक्दो टाउनदेखि बाहिर राखौँ। अहिले पनि 11 माइलमा रामचन्द्र मिन्त्रीको जमिन, 1 एकर 56 डेसिमल जमिन छ। त्यो जमिनमा अहिले पनि गएर हेर्नुहोस्, उल गोदामको एउटा भग्नावशेष छ, छप्परहरू छ, तर त्यो जमिनलाई कालिम्पोङको मै हुँ भन्ने, राजा हुँ भन्ने दलाल भूमाफियाले त्यो कब्जा गरेर आएछ। खै बोलेको सत्ताको पार्टी, खै बोलेको? झन्डाको भरमा मान्छेलाई खुकुरी देखाउँछौ त, बोल त। सीएसटी स्कुलको पछाडि भएको जमिन कसले दखली गरेको छ? कसले? को हो त्यो मान्छे? यहाँकै भारतको नागरिक हो। उसको सिटिजनसिप हेर, उसको सिटिजनसिप चेक गर, भारतको नागरिक होइन उसको बाउआमा, र पनि उसले जमिन अकुपाई गरेर बसेको छ। अविलम्ब सत्ता पक्षले जमिन खोज्नुपर्छ, त्यो जमिनमा स्ट्यान्ड बनाउने कोसिस गर्नुपर्छ। किनभनेदेखिलाई त्यहाँ स्ट्यान्ड बन्यो भने अगाडिपट्टि मार्केटिङको जग्गा छ, त्यसले गर्दा हामीलाई सफिसियन्ट जग्गा त्यहाँ मिल्छ। उताबाट आउने अलगडा, पेदुङ, होम्स, डेलो, कता कताबाट आउने जति छ बाहिरी रेली पारी गाडी जति आउँछ त्यसलाई राख्ने ठाउँ हुन्छ। अनि अर्को कुरा, धेरै अघि 2011 को अघि अघि नै 8 माइलमा रहेको सेरिकल्चर, सेन्ट्रल सेरिकल्चरको जमिन, त्यहाँनिर उनीहरूको जमिन 3 एकर भन्दा बेसी, त्यहाँनिर 2-4 वटा उनीहरूको अफिस बिल्डिङ छ, बाँकी जहाँ किम्बुलाको तार 2-3 एकर जमिन छ। अहिले त्यो 8 माइलमा भएको सेन्ट्रल सेरिकल्चर अफिस बरमपुरमा सर्यो। जति बेला बरमपुरमा सर्यो, यहाँ काम गर्नेहरूलाई बरमपुर सार्दाखेरि त्यहाँका कर्मचारीहरूले हामीलाई भनेको थिए, हामीलाई कसरी बरमपुर सार्छ, यहाँ यत्रो जग्गा हुँदा हुँदै अफिस हुँदा हुँदै भन्दाखेरि मानेन, केन्द्र सरकारले सार्यो। र यो सेन्ट्रल सेरिकल्चरको बारेमा यहाँनिर पेपरमा त घरिघरि राजु विष्टले दिल्लीमा के भन्यो, राजु विष्टले NS 55 दियो, राजु विष्टले NS 10 दियो। ल त हेरौँ त, सेन्ट्रल सेरिकल्चरको 3.5 एकर जमिन कालिम्पोङ म्युनिसिपालिटीलाई देऊ। कालिम्पोङ म्युनिसिपालिटीले सिलगढी आउने, दार्जिलिङमा आउने, कलकत्ता कहाँ कहाँ जलपाइगुडी आउने गाडीको स्ट्यान्ड पार्किङ त्यहाँ बनाउँछ, देऊ त। सक्छौ, सक्छौ राजु विष्ट, तिमी फोटो खिचेर NS 55 Darjeeling Siliguri बाटो दिए, NSIDCलाई NS 10 दिए भनेर भन्दैछौ। ल त अब सेन्ट्रल सेरिकल्चर बन्द भएको, यहाँनिर काम कुरो नभएको आज 15-20 वर्ष भइसक्यो त्यो जमिन त्यतिकै बस्दैछ। अहिले यदि त्यो जमिनलाई रखवाली गरेन भनेदेखिलाई भोलि यो जमिन अर्काले कब्जा गर्छ। र यसैले गर्दा सीपीएम पार्टी माग गर्छ कालिम्पोङको भविष्यलाई ध्यानमा राखेर त्यहाँनिर जुन चाहिँ सेन्ट्रल सेरिकल्चरको जमिन छ त्यो जमिन राजु विष्टले कुरा चलाओस्, सेन्ट्रल टेक्सटाइल इन्डस्ट्रीसँग कुरा गरेर त्यो जमिन अविलम्ब म्युनिसिपालिटीलाई हस्तान्तर गर र म्युनिसिपालिटीले त्यहाँनिर पार्किङको काम सुरु गर्नुपर्छ। त्यो हुन्छ सीपीएम पार्टीको माग। साथै त्यहाँदेखि तल्लोपट्टि 6 माइल भ्यू पोइन्टको छेउमा एउटा अल्टरनेटिभ बाटो बनाएको छ, उता अल्टरनेटिभ बाटो बनाएको छ। त्यो अल्टरनेटिभ बाटो त्यो 6 माइलको भ्यू पोइन्टदेखि सिधा गएर उता होम्स डेलोमा निस्किन्छ, हनुमान मन्दिरमा निस्किन्छ। त्यसले गर्दा अलगडा, पेदुङ, लाभा बाहिर बाहिर जाने जति पनि ठुला गाडीहरू छ त्यो डाइरेक्ट त्यो बाटो गएर माथिल्लो बाटो गएर टाउनमा इन्ट्री गर्दैन। यो गाडी सिधै माथिल्लो बाटो गएर तल 6 माइल भ्यू पोइन्टदेखि लिएर दन्ते दलमान हुँदै उकालो गएर डेलोको हनुमान मन्दिरमा पुग्नेको लागि काम गर्नुपर्छ। कारण त्यो काम भयो भनेदेखिलाई त्यो ठाउँमा भालुखोपदेखि गएर दन्ते दलमान गाउँ पुग्दा र माथि डेलोसम्म पुग्दा 7वटा भ्यू पोइन्ट छ, टुरिज्मको लागि भ्यू पोइन्ट नयाँ क्रिएट हुन्छ। यसले गर्दा सीपीएम पार्टीले त भनेकै छ, यहाँको पिडब्ल्युडी एक्जिक्युटिभ इन्जिनियरलाई भेटेर हामीले भन्यो बाटो बनाइदेऊ, यहाँनिर 6-7वटा भ्यू पोइन्ट तयारी हुन्छ, फेरि भएन ठुल्ठुलो गाडी टाउनमा इन्ट्री गर्दैन, त्यही बाटो उता जान्छ बाहिर जाने भनेर लेखेर दिएको। तर पनि आजसम्म केही भएको छैन। र आज हामी सायद हामीले भनेको, हामी सीपीएम पार्टीले भनेको कुरा भनेर नमानिएको होला, तर अहिले त पश्चिम बङ्गालको सरकारले मान्यो कालिम्पोङमा चाहिँ ट्राफिकले गर्दा मान्छे हैरान छ। र यसले गर्दा हामी के भन्छौँ भने यहाँ कालिम्पोङ स्ट्यान्डमा के बनाउँछ नबनाउँछ हाम्रो भन्नु केही छैन, विकासको लागि के के गर्छ गरोस्, तर लङ टर्म हेरेर गर्ने हो भनेदेखिलाई 11 माइलमा रामचन्द्र मिन्त्रीको जुन चाहिँ नचलाएको जमिन, झन्डै लगभग 2 एकड़ जमिन एउटा भूमाफियाले कब्जा गरेर आएको छ। यो चिज अविलम्ब म्युनिसिपालिटीले ह्यान्डओभर गर, म्युनिसिपालिटीले त्यहाँ पार्किङ सुरु गर र तल सेरिकल्चरमा पनि गर। कारण हामीले 2020मा लेखेर दिएको डीएमलाई सुनवाई भएन। अनि 22 जुलाई 2024मा हामीले विवेक भारद्वाज आइएएस एडिसनल चिफ सेक्रेटरीलाई हामी सम्पूर्ण जमिनको फाटवारी दिएर लेखेका थियौँ। यो जमिन त सरकारले यहाँ सानसानो उद्योग धन्दा गरेर मान्छेलाई काम दिनु, स्थानीयले नोकरी पाओस् भनेर दिएको सरकारको यो नीति राम्रो थियो। तर आज त्यो जमिन चाहिँ भूमाफियाले महँगो दाममा बेच्दैछ, सपिङ मल बन्दैछ, यो चिज चाहिँ रोकिनुपर्छ भनेर जब पठाएको थियौँ, यो चिठी पाएपछि Additional Chief Secretary Home and Hill Affairs डिपार्टमेन्टले inquiry पठायो, डीएमलाई इन्क्वायरी पठायो, डीएलएलआरओलाई इन्क्वायरी पठायो, कालिम्पोङ एसपीलाई पनि चिठी दियो र कालिम्पोङ एसपीले यो जम्मै जमिन कुन कुन मान्छेले अक्वाई गरेको छ इन्क्वायरी गरे त, रिपोर्ट बुझाए त, यो जमिन चाहिँ अविलम्ब म्युनिसिपालिटीलाई ह्यान्डओभर गर र म्युनिसिपालिटीले सहरको मान्छेको सुविधाको लागि गाडीको पार्किङ बनाओस् भन्ने सीपीएम पार्टी माग गर्छ।